मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 39 को ग्रामर पढ्न गइरहेका छौँ, जहाँ हामीले पढ्ने भनेको सुरुमा छ भर्बको ते फर्म सेन्टेन्समा लगाउँदा के हुन्छ, अनि भर्बको नाइ फर्म, ई फर्म र ना एडजेक्टिभ है, ई एडजेक्टिभ र ना एडजेक्टिभ। यदि कुनै पनि सेन्टेन्समा यो चारवटा फर्म लगाइयो भने त्यसले चाहिँ केही चिज गरेर भन्ने हुन्छ। के हुन्छ त? केही चिज गरेर अथवा एर भनेर बुझिने हुन्छ। के हुन्छ त? केही चिज गरेर अथवा भएर अथवा एर भन्ने हुन्छ। तर भर्बको त्यही फर्मलाई चाहिँ जस्ताको त्यस्तै लेखिन्छ भने यदि नाइ फर्म छ भने के छ भने नाइ फर्म छ भने नाइको ई हटाउने अनि कुते लगाउने, जुनले के हुन्छ त ना अनि कुते हुन्छ भनेदेखि ई एडजेक्टिभको चाहिँ ई हटाएर कुते लगाउने, के लगाउने त? ई हटाउने कुते लगाउने भनेदेखि ना एडजेक्टिभ छ भने चाहिँ दे मात्र थपिदिने, के गर्ने त? दे मात्र थपिदिने, जुनले चाहिँ केही चिज गरेर भन्ने हुन्छ। र यो कतिखेर युज हुन्छ भन्नाले यिनीहरूले चाहिँ गरेर भनेर कतिखेर युज हुन्छ भन्दाखेरि यदि हामीले कुनै पनि चिजको कारण अगाडि दिनु पऱ्यो कि, जस्तै कि मैले खाना खाएर अनि के भयो त पेट गडबड भयो जस्तो, पेट गडबड हुनु के मेरो फिलिङ हो है भने केही रिजन अगाडि दिएर पछाडि त्यो रिजनबाट भएको फिलिङ के बुझ्यो नि, त्यो रिजनबाट भएको फिलिङ। जस्तै मैले उसलाई चक्लेट दिएँ, उसले मलाई मन पराउँछ जस्तो लाग्यो, मैले के दिएँ? चक्लेट दिएँ, त के हो रिजन हो भनेदेखि मन पराउनु के हो त उसको फिलिङ हो है। हो, यस्तो यस्तो चिजहरू के, जस्तै केही काम गरेर अथवा केही कारणले केही चिज गर्दाखेरि चाहिँ मलाई केही राम्रो फिलिङ अथवा नराम्रो फिलिङ आउँछ भनेदेखि चाहिँ हामीले यो फर्महरूको युज गर्नेछौँ, जहाँ त्यही फर्म जस्ताको त्यस्तै हुन्छ भनेदेखि नाइ फर्मको चाहिँ ई हटाउने कुते लगाउने, ई एडजेक्टिभको ई हटाउने कुते लगाउने हो भनेदेखि ना एडजेक्टिभको चाहिँ दे मात्र लगाउने हो। हामी एउटा एउटा इक्जाम्पल हेरौँ ल। सबभन्दा सुरुमा आएको छ जिसिन्नो न्युसु हो कि ते बिक्कुरी सिमासिता भन्नाले जिसिन्नो न्युसु भनेको भूकम्पको समाचार हो नि त, भूकम्पको समाचार। किकिमास भनेको के हो त? सुन्नु। किते भनेको सुनेर हो नि त, एर आयो सुनेर है, एर आयो के चिज गरेर के गरेर सुनेर, सुनेर। अनि के छ बिक्कुरी मासिता भनेको छक्क परे क्या, मैले भूकम्पको न्युज सुने म त छक्क परेँ अथवा डर लाग्यो हेर्नु त, मलाई के फिलिङ आयो छक्क पर्ने फिलिङ आयो अथवा डर लाग्ने फिलिङ आयो। हो, यस्तो कन्डिसनमा के भयो भने त त्यही फर्मको प्रयोग गरियो है। भनेदेखि अर्को छ के छ त मुजुखासी खान्जीगा ओ कुत्ते भनेको गाह्रो खान्जी धेरै भएर, के भएर गाह्रो खान्जी चाहिँ धेरै भएर, उसको रिजन के हो गाह्रो खान्जी धेरै हुनु, धेरै भएर के भएर त धेरै भएर हेर्नु त केही चिज भएर अथवा गरेर धेरै भएर। सिनबुनगा भनेको पत्रिका चाहिँ योमेमासेन भनेको पढ्न सक्दिनँ, के धेरै भएर त गाह्रो खान्जी धेरै भएर उसले पत्रिका पढ्न सक्दैन, पढ्न नसक्नु के उसको फिलिङ हो कि हो मैले त पढ्न सक्दिनँ कि, मैले ट्राई गरेको छैन तर के छ खान्जी हेर्दै तर्सिएँ कि म, यो कारणले चाहिँ मैले यो गर्न सकिनँ, फिलिङ आयो नि त हो होइन त। अगाडि रिजन दिनु पऱ्यो, जस्तै भूकम्पको खबर सुन्नु, गाह्रो खान्जी हुनु, यो के हो रिजन हो, यसबाट आएको फिलिङ के छ छक्क पर्नु, डर लाग्नु, पढ्न नसक्नु, पढ्न सक्दिनँ भन्ठान्नु हो। यस्तो कुराहरू भन्नु पर्दाखेरि चाहिँ हामीले यी फर्महरूको प्रयोग गर्नेछौँ है। ल यति भएपछि हाम्रो यो अगाडिको एर लगाउने ठाउँ चाहिँ टुङ्गिनेछ। अब हामी नेक्स्ट पार्टिकल्सहरूतिर लागौँ ल। ल अब हामीले नेक्स्टमा पढ्ने भनेको नाउनसँग दे पार्टिकल, के त नाउनसँग दे पार्टिकल, जुनले चाहिँ केही चिजको कारणले गर्दा भन्छ, के त केही चिजको कारणले गर्दा। र यसको मेन मिनिङ भनेको चाहिँ ले भन्ने हुन्छ, के हुन्छ त ले भन्ने हुन्छ। यो चाहिँ नाउनवाला मिनिङको कारणले होइन, भन्नाले नाउनको कारणले यदि कुनै घटना हुन्छ, के हुन्छ त यदि कुनै घटना चाहिँ नाउनवाला मिनिङको कारणले हुन्छ भने देखो प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त देखो प्रयोग गरिन्छ। जस्तै कि खाजी भनेको के हो आगो, आगो नाउन हो के न हो, हो आगोको कारणले इएगा यारीमा सीता भनेको घर जल्यो, आगोको कारणले भनेपछि यसले के भयो घटना घटायो है, हो यसले घटना घटाएको भएर यहाँ हामीले कुन पार्टिकल लगायो दे होइन त। खाजी दे भनेको आगोले, मैले अघि नै भनेको छु है ले भन्ने मिनिङ हुन्छ, आगोले घर जल्यो, केले जल्यो त आगोले घर जल्यो, कारण के हो आगो हो, र यसको कारणले के भयो घर जल्यो, घटना घट्यो हो, त्यसमा के आयो दे पार्टिकल आयो। भनेदेखि अर्को के छ जिसिन्दे बिरुगा अनि ताउरेमासिता भनेको भूकम्पले बिल्डिङ ढल्यो, भूकम्प के हो नाउन हो, नाउनसँग कुन पार्टिकल आयो दे पार्टिकल, किन भूकम्पले के ढल्यो त बिल्डिङ ढल्यो, यो आउनाले के भयो त यो ढल्यो नि त, यसको कारणले के न के घटना घट्यो नि हो, घटना घटेको खण्डमा के भयो त जिसिन्दे बिरुगा ताउरे मासिता भयो। भनेदेखि अर्को के छ भन्दाखेरि ताइफुदे भनेको हावाहुरीले, केले हावाहुरीले ताइफुदे। अनि के छ सिनखानसेनगा तोमारे मासिता भनेको हावाहुरीले गर्दा बुलेट ट्रेन चाहिँ रोकियो। के भयो त? रोकियो। बुलेट ट्रेन रोकिनु के हो? घटना घट्नु हो। के कारणले? ताइफुले। ताइफु के हो? नाउन हो, होइन त? जिसिन के हो? नाउन हो। खाजी के हो? नाउन हो। भन्नाले कुनै पनि नाउनवाला मिनिङको कारणले कुनै पनि घटना घट्छ भनेदेखि बिचमा कुन पार्टिकल आयो त? They particle आयो है। हो, यति भएपछि हाम्रो नाउन प्लस they पनि यो लेसनको सिद्धिनेछ। अब हामी नेक्स्ट पार्टिकल्सतिर लागौँ ल। ल, अब हाम्रो लास्टमा रहेको छ नोदे। के छ त? नोदे, जुनको मिनिङ चाहिँ भएकोले भन्ने हुन्छ। के हुन्छ त? भएकोले भन्ने हुन्छ। यदि कुनै कारणले, के अरे कुनै पनि कारणले केही चिज गर्न अनुमति माग्नु पर्यो भने, के गर्न त? केही चिज गर्न अनुमति माग्नु पर्यो। जस्तै कि मलाई भोक लाग्यो भएर खान अनुमति माग्नु पर्यो, मलाई तिर्खा लाग्यो भएर पिउन अनुमति माग्नु लाग्यो पर्यो है। हो, त्यस्तो छ भनेदेखि नोदेको प्रयोग गर्ने। के को प्रयोग गर्ने? नोदेको प्रयोग गर्ने। जहाँ नोदेको प्रयोग गर्दा भर्ब, ई एडजेक्टिभ, ना एडजेक्टिभ र नाउनलाई प्लेन फर्ममा लानुपर्ने हुन्छ। केमा लानुपर्ने? प्लेन फर्ममा लानुपर्ने। तर ना एडजेक्टिभ र नाउनको प्लेन फर्ममा दा आउँथ्यो नि, हो यो दाको सट्टामा चाहिँ ना लगाउने। के लगाउने? ना लगाउने अनि बल्ल नोदे लगाउने। के लगाउने त? अनि बल्ल नोदे लगाउने। जस्तै कि ब्योइने इकु, हेर्नु त, इकिमासको इकु, इकु नोदे भन्नाले हस्पिटलतिर जाने भएकोले, हेर्नु त, भएकोले भनेको थियो नि, कहाँ जाने भएकोले? हस्पिटलतिर जाने भएकोले। यो उसको के हो? कारण हो। त्यसको लागि उसले के आज्ञा माग्यो त? गोजी नि खाइते मै देशका 5 बजे फर्किन सक्छु अथवा फर्किँदा नि हुन्छ भन्नाले मैले म्यानेजरलाई गएर के भने आज हस्पिटल जानुपर्ने थियो, 5 बजे फर्किँदा नि हुन्छ नि त, मेरो कारण पनि भने र मैले अनुमति पनि मागेँ। हो, त्यसरी कारण भन्दै अनुमति माग्नुपर्ने खण्डमा नोदेको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? नोदेको प्रयोग गरिन्छ भनेदेखि अर्को के छ? कोन हो खाबानवा भने यो ब्याग चाहिँ किरै नानो हेर्नु त, किरै भने कुन हो? ना एडजेक्टिभ हो। ना एडजेक्टिभको दाको सट्टामा ना लगायो हो, ना अनि नोदे। कोनो खाबानवा किरै नानोदे भनेको यो ब्याग चाहिँ सुन्दर भएकोले अथवा ब्युटिफुल भएकोले। ताखा कुत्तेमा खाइमास भनेको महँगो भयो नि किन्छु नि, मैले अरूलाई सोधेँ महँगो भयो नि किन्छु नि। जस्तै मसँग मेरो बुढी गइरहेको थियो, मैले के भने भन्दाखेरि यो ब्याग चाहिँ महँगो भयो भने म किन्छु, कस्तो राम्रो रहेछ भन्छ नि है। हो, त्यस्तो भन्नुपर्ने कन्डिसनमा त कारण के हो? ब्याग सुन्दर छ, त्यसको लागि ऊ के गर्न चाहन्छ? किन्न चाहन्छ। हो, यो कारणले यो गर्छु नि भनेर आज्ञा माग्नु पर्यो भनेदेखि के लाग्यो त? नोदेको प्रयोग गरियो नि त। के को? नोदेको प्रयोग गरियो। जहाँ म फेरि एकचोटि भन्छु है, भर्बलाई प्लेन फर्ममा लाने अनि नोदे लगाउने। के गर्ने त? प्लेन फर्ममा लगेर नोदे लगाउने। ई एडजेक्टिभ जस्ताको त्यस्तै अनि नोदे, होइन त? ओ कि नोदे ठुलो भएकोले भयो भनेदेखि ना एडजेक्टिभ र नाउनको चाहिँ दाको सट्टामा ना लगाइन्छ नि त, यी दाको सट्टामा ना लगाइन्छ। यति भएपछि हाम्रो नोदेवाला पनि सिद्धिनेछ। अब हामी अन्तिम पार्टिकल्सतिर लागौँ ल। ल, अब हाम्रो नेक्स्टमा रहेको छ तोच्युदे। के त? तोच्युदे। तोच्युदे भनेको कुनै पनि कुराको बिचमा। के त? कुनै पनि कुराको बिचमा। बेलामा भनेको चाहिँ अब यसो कहिलेकाहीँ सेन्टेन्सको ग्रामर मिलाउनलाई चाहिँ बेलामा नेपालीमा राख्नुपर्ने भएर हो, नत्र बेलामा भन्ने चाहिँ यसको मिनिङ होइन है। कहिलेकाहीँ चाहिँ अब सेन्टेन्स मिलाउँदा यहाँ बेलामा राख्नुपर्ने, बिचमा नअट्ने भयो अथवा बिचमाले चाहिँ सेन्टेन्स अलिक बिग्रे जस्तो लाग्यो भनेदेखि चाहिँ बेलामा राख्न मिल्छ है भनेर मात्र राखिदिएको हो। बिचमा भन्नाले जस्तै मैले खाना बनाइरहेको छु, बनाउँदा बनाउँदै ग्यास निभ्यो, के गर्ने? बिचमा ग्यास निभ्यो त खाना बनाउने बिचमा ग्यास निभ्यो। हो, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हाम्रो तोच्युदेको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? तोच्युदेको प्रयोग गरिन्छ। र तोच्युदेको प्रयोग गर्दा जहिले पनि भर्ब छ भने त्यसलाई रु फर्ममा लानुपर्ने हुन्छ। केमा? रु फर्ममा लानुपर्ने हुन्छ भने नाउन छ भने चाहिँ नो लगाउनु पर्ने हुन्छ। के लगाउनु पर्ने हुन्छ त? नो लगाउनु पर्ने हुन्छ। जस्तै कि हामी दुइटैको एउटा एउटा इक्जाम्पल हेरौँ है। जिचुवा भनेको साँच्चै भन्नुपर्दाखेरि कुरु तोच्युदे भनेको आउने बेला होइन त। तोच्यु भनेको के अरे कुरु भनेको के हो? किमासको कुरु आउने, तोच्युदे भनेको बिचमा। अब हेर्नु त, आउने बिचमा दुर्घटना भन्नु र आउने बेला भन्नु एउटै हो नि। अब बिचमा भन्दा बेलामा चाहिँ राम्रोसँग सुहाउने भएर मात्र बेलामा राखेको हो मैले, योभन्दा बाहेक अन्त चाहिँ लाग्दै लाग्दैन है बेलामा। ल, त्यही भएर बिचमा भनेर पढे नि हुन्छ है। जस्तै साँच्चै आउने बिचमा दुर्घटना के त? जीको दुर्घटनाका आत्ते भएर, दुर्घटना के भएर त? भएर बासुगा बस चाहिँ के भएछ त? ओकुरेते सीमातान्देश भनेको ढिला भयो है। भन्नाले साँच्चीकै भन्नुपर्दा बस चाहिँ अब आउने बिचमा दुर्घटना भयो है। के भयो त? दुर्घटना भयो। अब दुर्घटना भन्नाले कहिलेकाहीँ टायर पङ्चर हुनसक्छ, कहिलेकाहीँ पेट्रोल सिद्धिन सक्छ होइन त, कहिलेकाहीँ तार छुटेर बस स्टार्ट नभएको हुनसक्छ। हो, त्यस्तो भएको भएर चाहिँ बस ढिला भयो भन्नु पर्यो भने के हो त? जिचुवा कुरु तोच्युदे आउने बिचमा के भने बस यहाँबाट यहाँसम्म आउनु पर्ने, यहाँ आएर यतातिर रोक्यो भने त के भयो? आउने बिचमा चाहिँ बस के भयो? बिग्रेको भएर अथवा दुर्घटना भएको भएर ढिला भयो है। यसमा हेर्नु त रु फर्म प्लस तोच्युदे आयो छ भने अर्को रहेको छ सुपिचिनो तोच्युदे हेर्नु त, सुपिची भनेको के हो? नाउन हो। नाउनसँग नो अनि बल्ल तोच्यु। हेर्नु त, सुपिचु नो तोच्युदे। अनि के छ त? ओनाखागा इताको नारीमास्ता भनेको स्पिचको बिचमा के त? मैले भाषण दिइरहेको थिएँ, बिचमा मलाई के भयो त? पेट दुख्यो। ओनाखागा इताको नारीमास्ता, इताई भने दुख्नु, इताको नारीमास्ता दुख्यो भन्नाले यो चिज गर्ने बिचमा यो चिज भयो कि जस्तै पानी खाँदा खाँदै साथीले हल्लाएर घोप्टियो, जस्तै कसैले भन्छ, ओइ लुगा कसरी फोहोर भन्दाखेरि मेजु हो नोमीमास के हुन्छ? रुफम के हुन्छ? नोमु। अनि तोच्युदै भनेको पानी पिइरहेको बिचमा तोमोदाचीका साथीले चाहिँ के गरिदियो त? हिलाइदियो है। हो, त्यसरी भन्न मिल्यो। अथवा नान्दे गोहानो चुकुरे नाइन देशका भने किन खाना बनाएनस् भन्दाखेरि गोहानो चुकुरीमा के हुन्छ? चुकुरु तोच्युदे भनेको बनाइरहेको बेलामा गाँसुगा कोना खात्ता देश, ग्यास आएको थिएन भन्नाले खाना बनाइरहेको थियो, बिचमा ग्यास आएन, त्यही भएर के भयो भने त खाना बनेन। हो, त्यसरी केही पनि चिजको बिचमा चाहिँ भन्नु पर्यो भनेदेखि चाहिँ हामीले के लगाउँछौँ त? तोच्युदे लगाउँछौँ। जहाँ चाहिँ भर्ब छ भने रुफम लाने हो भनेदेखि नाउन छ भने नो थप्ने हो। यति भएपछि हाम्रो लेसन 39 को पनि ग्रामर सिद्धिने नै छ। मिनासान, हामी फेरि भोलि आउने नै छौँ लेसन 40 को ग्रामरको साथ। मिनासान के हो? आरिगातो गोजाइमास्ता। माता आस्ता। Bye bye.